नमस्कार सबै साथीहरूमा, मेरो युट्युब फ्यामिली सबै साथीहरूमा है। अनि गुड मर्निङ। बिहान बिहान छ, अहिले चाहिँ बिहानको लगभग 3:30 हुन लागेको छ है, अँधेरै छ, उज्यालो भइगएको छैन। साथीहरू आज पनि म भिडियो बनाउँदैछु है, आफ्नै कार्यस्थलमा बसेर। बाहिर गर्मी छ है, अब कतै छुट्टी छैन, कहीँ जाने कुरा छैन, त्यसले गर्दाखेरि काममै बसेर भिडियो बनाइरहेको छु, हेर्नुहोस् है। आज चाहिँ खासै भन्ने कुरा त केही पनि छैन होइन, तैपनि यसो सानो भिडियो बनाऊँ भनेर होइन। अहिलेको यो धेरै यो न्युजहरूमा चाहिँ है धेरैजनाले भिडियो बनाएको देखेँ। के भन्दाखेरि 2027 देखि चाहिँ युट्युबको रुल्सहरू चाहिँ चेन्ज भएको रहेछ होइन, चेन्ज हुने कुरा छ अरे भनेर सुनियो। अनि अब वाइटीमा अब नर्मल्ली भिडियो बनाउने होइन, भिडियो नचल्ने साथीहरूलाई चाहिँ अलिक गाह्रो गाह्रो जस्तो लाग्यो मलाई। किनभने अब 4000 पुर्याउन पनि अलिक गाह्रो गाह्रो अवस्था भएको बेलामा 8000 वाच टाइम भनेर चाहिँ पुर्याउनु पर्ने भनेर चाहिँ भिडियो बनाएको देखियो है। त्यसले गर्दा चाहिँ अझै अझै जटिल जटिल होला जस्तो छ सबै मान्छेहरूलाई होइन। कन्टेन्ट राम्रो बनाउने अलिकति चल्ने मान्छेलाई त केही पनि छैन, नर्मल्ली यसो भिडियो चोरचार कता कता के अरे यताउति लिस्टहरू चलाएर बनाउनेहरूलाई चाहिँ अलिकति गाह्रो गाह्रो हुने हो कि जस्तो लाग्यो मलाई होइन। त्यसले गर्दाखेरि अलिकति धेरै मान्छे पनि भए है, धेरै अब तरिकाहरू धेरै भए। अब त्यही त हो, सोसल मिडियामा कसरी अगाडि बढौँ होइन, अब छिटो मिठो कसरी हुन्छ भन्ने तरिकाले मान्छे धेरै त्यसरी काम गर्छन्। त्यसले गर्दाखेरि अब वाइटीले चाहिँ अलिकति अझ टाइट गरे जस्तो देखियो होइन। त्यसले गर्दाखेरि अब गाह्रो गाह्रै हुने रहेछ क्यारे नर्मल कन्टेन्ट हुने मान्छेहरूलाई चाहिँ है। अलिकति कन्टेन्ट राम्रो राम्रो हुने, अलिकति केही खुबी हुने मान्छेहरूलाई चाहिँ ठिक छ, अरू साथीहरूलाई चाहिँ गाह्रो गाह्रो हुने जस्तो देखियो। हेर्नुहोस्, मेरै आफ्नै कुरा गर्दा पनि मैले पनि अब सकेको छैन हेर्नुहोस् है। उही एक्टिभको लागि मात्रै भिडियो बनाइरहेको छ, जम्मा 10-20 भ्युज आएर त्यसै चलिरहेछ। अनि जहाँ जहाँबाट हेर्नुहुन्छ भिडियो साथीहरू है, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला मेरो च्यानललाई। त्यही हो, त्यो कुरो चाहिँ अलिकति यतो सञ्जालमा देखेँ कि, अनि त्यही भएर सानो भिडियो बनाउनु मन लाग्यो। अब अलिकति यो 2-4 महिनामा चाहिँ अलिक एक्टिभ भएर चाहिँ बनाएर गर्न सक्नेलाई त ठिकै छ, नभए चाहिँ गाह्रो गाह्रै हुने रहेछ। हेर्नुहोस् है, भिडियो बनाएर चाहिँ वाइटीमा गरी खानलाई निकै गाह्रो हुने रहेछ। अनि त्यही हो, धेरै साथीहरू हुनुहुन्छ है वाइटीमा काम गरिरहनु हुने। अब म जस्तो साथीहरू पनि धेरै देखेको छु मैले है। अब भिडियोलाई यसो हेरेर लाइक कमेन्ट गरिदिनु होला। 4000 पुऱ्याउन सकिएको छैन हेर्नुहोस् है। अब त 8को कुरो आइरहेछ, त्यो 8को कुरो चाहिँ कसरी गर्ने होला। अब म जस्ता साथीहरू कति हुनुहुन्छ यसो कमेन्ट गर्नु होला है, भिडियो हेरेर। अनि अब बाहिरतिर यसो निस्किने स्थिति छैन, गर्मी धेरै छ हेर्नुहोस् है खाडीतिर। त्यसले गर्दाखेरि अब कन्टेन्ट केही पनि छैन। आज यसो के भिडियो बनाऊँ भनेको त्यही विषयवस्तु अलिकति जोडेर भिडियो बनाएको छु। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। वाइटीमा धेरै साथीहरूसँग यसो भेटाघाटा पनि भइरहेछ है। यसो युट्युब खोलेर हेर्दाखेरि त्यस्तो भिडियो पनि धेरै देखियो। अब त्यसले गर्दाखेरि जस्तो भयो भने भिडियो बनाउन चाहिँ अब छोड्नु हुँदैन है। अब समय र परिस्थिति अनुसार चल्नु पऱ्यो। अब जे जे अपडेट हुँदै जान्छ त्यसलाई पालना गर्दै जानु पऱ्यो होइन भनेर चाहिँ यसो भिडियो बनाउँदैछु है। सानोतिनो यसो एकै ठाउँ बसेर भिडियो बनाउँदैछु साथीहरू। अब खाडीमा त गर्मी त एकदमै बढेको छ हेर्नुहोस् है। अब यो गर्मीको त कुरै नगरौँ, अझै 1.5 महिना गर्मी हुन्छ, 1-1.5 महिना। अनि जति पनि साथीहरू वाइटीमा काम गरिरहनु भएको छ त्यही हो। अब म जस्तो धेरै साथीहरू हुनुहुन्छ है, भिडियोमा भ्युज नआएर बिजोको अवस्था छ। त्यसले गर्दाखेरि तर पनि अब हतालिनु हुँदैन, गर्दै जानुपर्छ। हुँदै भएन भने केही फरक पर्दैन होइन, हुँदै भएन भने एक दिन होला नि त, अलिक फ्री समयमा अहिले चाहिँ घुमडुल गरेर बनाउँदाखेरि होला कुनै दिन भन्ने आशामा भिडियो बनाउन छोडिएको छैन हेर्नुहोस् है। जहाँ जहाँबाट हेर्नुहुन्छ होइन, जस्तो अवस्थामा भए पनि भिडियो ठ्याक्क आइपुग्ने बित्तिकै लाइक कमेन्ट सेयर गर्नु होला भिडियोलाई भन्दैछु हेर्नुहोस् है। अनि अब वाइटीमा काम गर्न चाहिँ अलिकति नर्मल मान्छेहरूलाई चाहिँ अलिक गाह्रो गाह्रै हुने रहेछ है। अबका दिनमा अलिक कन्टेन्ट क्रिएट गर्न सक्ने, अलिकति केही यताउति मतलब हुने साथीहरूलाई त हिन्डुल फ्री हुनेहरूलाई चाहिँ अलिक सजिलै रहेछ।
हामीलाई चाहिँ अब टाइम ड्युटी गर्ने मान्छेलाई चाहिँ अलिकति गाह्रो हुने रहेछ हेर्नुहोस्। तैपनि छोडिएको छैन भिडियो बनाउनलाई होइन। जाने नजाने जे जस्तो हुन्छ भिडियो चाहिँ बन्दैछ साथीहरू हेर्नुहोस् है, एक्टिभ राख्नलाई पनि। अनि त्यो कुरो पनि अब यदि लागु नै हो भने पनि अब यो 2-4 महिना चाहिँ यसै उसै भिडियो बनाएर ट्राई गरौँ, कोसिस गरौँ, अगाडि बढाउन सकेछ भने ठिकै छ होइन। अनि अब सामान्य तरिकाले मोनिटाइज गरेर चल्दै गर्नुहुने पनि धेरै साथीहरू हुनुहुन्छ होइन। अब आठको कुरो आएछ, 8000को कुरो त्यहाँनिरसम्म चालु हुँदाखेरि त त्यहाँ उहाँहरूलाई पनि अब गाह्रो गाह्रै हुन्छ हुन चाहिँ। तैपनि धेरैजना साथीहरूलाई त अब त्योभन्दा क्रसै गरेर पनि बस्नु भएको छ। त्यही हो साथीहरू है, आजको कुरा चाहिँ मैले त्यही कुरो सुनेर अलि यसो सानोतिनो कन्टेन्ट आजको यही छ। अनि भिडियो कस्तो लाग्छ, भिडियो हेरेर लाइक कमेन्ट गर्नुहोला। यस्तै हो है, जानी नजानी भिडियो बनाइँदैछ, कहीँ जाने फुर्सद छैन, कामदेखि परतिर बाहिर जाउँ भने गर्मी होइन। त्यसले गर्दाखेरि भिडियो यहीँ बसेर बनाइरहेको छु काममै बसेर। अनि सबै साथीहरूलाई फेरि पनि भने भिडियो हेरेर लाइक कमेन्ट गर्नुहोला। छोटो मिठो भिडियो बनाएको छु है। आजको मेरो भिडियोको यही हो कुराकानी होइन। हामीलाई 8000 घन्टा पुर्याउनलाई चाहिँ गाह्रै हुने रहेछ साथीहरू। यसको बारेमा के भन्नुहुन्छ तपाईँहरू, लाइक कमेन्ट गर्नुहोला है। अब मोनिटाइज गर्ने साथीहरूलाई त ठिक छ है, गरिसक्नुभयो, हामीलाई चाहिँ पुर्याउन गाह्रो भयो। एक वर्ष पुग्दा पनि पुगेको छैन हेर्नुहोस्। अब जनवरी आउनलाई अझै कति छ, धेरै त छैन। यो समयभित्रमा 4 पुर्याउन सक्यो भने पुगिरहेको सकियो, सकिएन भने आठको कुरा छ हेर्नुहोस् है। त्यसले गर्दाखेरि जतिजना साथीहरू मै जस्तो नपुगेर अलपत्र पर्नु भएको छ, कोसिस भरपुर गर्नुपर्छ। भिडियोमा पटक्कै भ्युज भन्ने जाँदैन साथीहरू है। के कारण हो, के कारण हो, अब के नपुगेको, कन्टेन्टै नभएको हो कि या त अब केही सेटिङ छैन कि बराबर है, के हो के हो कुरै बुझिएको छैन। त्यसले गर्दाखेरि अलिकति गाह्रो गाह्रो अवस्था छ अगाडि बढ्नलाई हेर्नुहोस् है। 4000 पुर्याउन पनि कमिलालाई के को पहिरो भन्थे अरे, त्यस्तै भयो हेर्नुहोस् है। त्यसले गर्दाखेरि अब भिडियो अन्त्यमा आइसकेको छ साथीहरू, छोटो मिठो भिडियो बनाएको छु। भिडियो हेरेर फेरि पनि लास्टमा भन्छु, लाइक कमेन्ट सेयर गर्नुहोला। अनि जस्तो अवस्थामा भए पनि खुसी रहनुहोस्, मस्त रहनुहोस् है। यही छ कुराकानी। परदेशमा हुने मान्छेहरूलाई अलिकति टाइम मिल्दैन, भिडियो बनाउन पनि गाह्रो छ, थोरै बचेको समय निकालेर भिडियो यसो बनाउँदैछु है। अनि त्यही हो, फेरि पनि भने कतिचोटि भनिसकेँ है। अब जस्तो सुकै भए पनि हाँसी र खुसी रहनु पर्यो, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, खुसी रहनुहोस् है भन्दै आज मेरो छोटो मिठो भिडियो चाहिँ यही एन्ड गर्छु है। फेरि नेक्स्ट भिडियोमा भेटौँला है त भन्दै बिदा हुन चाहन्छु है त। Bye bye.